पाँचौं स्थान हासिल गर्न सफल हुनुभएको छ। 3 6 7 7जना हुनुहुन्छ र पाँचौं स्थान हासिल गर्न सफल हुनुभएको छ। को होला त पाँचौं स्थान? एनी गेस? कसैले गेस गर्न सक्नुहुन्छ पाँचौं स्थान? छैन। र यसै गरी यस सातौं अर्घाखाँची महोत्सव डान्सिङ आइडल 2026 को पाँचौं स्थान हासिल गर्न सफल हुनुभएको छ। यस सातौं अर्घाखाँची महोत्सव डान्सिङ आइडलको सबैभन्दा सानो स्वीकृति खत्रीलाई पनि धेरै धेरै बधाई। सबैभन्दा सानो प्रतिस्पर्धी स्वीकृति खत्री टप 5 पाँचौं नम्बरमा पर्न सफल हुनुभएको छ। उहाँको कलाप्रति उच्च सम्मान र आगामी दिनमा पनि योभन्दा धेरै धेरै अगाडि बढेको देख्न पाइयो स्वीकृति खत्रीज्यूलाई। यसै गरी अब भने कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ र यस सातौं अर्घाखाँची महोत्सव डान्स आइडल 2026 को चौथो स्थान हासिल गर्न सफल हुनुभएको छ। चौथो स्थान हासिल गर्न सफल हुनुभएको छ विपन सारू मगरलाई पनि धेरै धेरै बधाई सहित आगामी दिनको
Congratulations!
धेरै धेरै शुभकामना विपन सारू मगरलाई। आगामी दिनमा योभन्दा पनि
Congratulations!
धेरै मेहनत गर्दै जानुहुनेछ र योभन्दा ठुला ठुला स्टेज यानि कि ठुला ठुला रियालिटी सोमा गएर हाम्रो जिल्लालाई रिप्रेजेन्ट गर्नुहुनेछ भन्दै अब भने म यस सातौं अर्घाखाँची महोत्सव डान्स आइडल 2026 को उत्कृष्ट निर्णायकको भूमिका अनुसार सबैभन्दा बढी नम्बर लिन सफल हुनुभएको उत्कृष्ट डान्सर अहिलेसम्मकै सातौं अर्घाखाँची महोत्सव डान्स आइडलमा सबैभन्दा धेरै नम्बर लिन सफल हुनुभएको र मैले अघि नै भनिसकेँ भोटिङ 30% थियो र भोटिङका कारणले पनि थोरै धेरै हात थियो। 30 अङ्क भनेको धेरै होइन, थोरै होइन, धेरै हो, किनभने 0.5ले गर्दा पनि प्रतिस्पर्धी पछाडि पर्नुहुन्छ। सो यो यहाँ मात्र नभई जहाँसुकै जुनसुकै ठुला ठुला रियालिटी सोमा पनि यो हुने गर्छ। र आजको यस सातौं अर्घाखाँची महोत्सव डान्स आइडलको बेस्ट डान्सर बन्न सफल हुनुभएको छ, र बेस्ट डान्सरलाई रु 4000 रुपियाँ पनि छ र ट्रफी पनि छ, सर्टिफिकेट छ, मायाको चिन्ह छ। बेस्ट डान्सर हुन सफल हुनुभएको छ ओन्ली वान धर्मराज रेग्मीलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको कलाप्रति उच्च सम्मान। यत्रो 11 दिन दिन रात नभनी
Congratulations!
लागि परेर one of the best dancer यता निर्णायकको अनुसारले सबैभन्दा उत्कृष्ट नम्बर, सबैभन्दा बढी नम्बर लिन सफल हुनुभएको थियो धर्मराज रेग्मी र भोटिङका कारण one of the best dancer बन्न सफल हुनुभएको छ। उहाँको कलाप्रति उच्च कदर गर्दै आगामी दिनमा धर्मराजज्यूलाई यहाँ मात्र नभई अन्य रियालिटी सोहरूमा पनि देख्न पाइनेछ।
भन्दै धर्मराजज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब भने हामीसँग मात्र 4 प्रतिस्पर्धी हुनुहुन्छ। यो 4 प्रतिस्पर्धी मध्ये नै एकजना हुनुहुन्छ अर्घाखाँची महोत्सव डान्स आइडल 2026 को विजय र हाम्रो यस दर्शकले मन पराएर भोटिङको हिसाबले सबैभन्दा धेरै भोट लिन सफल हुनुभएको प्रतिस्पर्धी र उहाँलाई भ्युवर चोइसको रूपमा हामीले एउटा दर्जा दिएका छौँ र यो भ्युवर चोइसको स्थान हासिल गर्न सफल हुनुभएको छ। भ्युवर चोइसको दर्जा हासिल गर्न सफल हुनुभएको छ। सन्देश सुनार अरेकै होइन है। भ्युवर चोइसको दर्जा आफ्नो हातमा पार्न सफल हुनुभएको छ। प्रथम होइन हातमा मुखियाज्यूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना र
Congratulations!
Viewer चोइसको लागि पनि
Congratulations!
Viewer चोइसको लागि 2000 ट्रफी, सरी 2150 ट्रफी, प्रमाणपत्र र मायाको चिनो रहेको छ। र आसमाजीको यो कलाप्रति पनि उच्च कदर गर्दै आगामी दिनमा योभन्दा धेरै मेहनत गरेर यही नृत्य क्षेत्रलाई नै निरन्तरता अगाडि बढाउँदै जानुहुनेछ भन्दै अब भने हामी यस सातौँ अर्घाखाँची महोत्सव डान्स आइडलको सेकेन्ड रनर अप यानि कि थर्ड तेस्रो स्थान हासिल गर्ने प्रतिस्पर्धीहरूको नाम म वाचन गर्न गइरहेको छु। अप्सन गैरे, यसै गरी अनिसा पाण्डे, यसै गरी प्रयास दर्नाल र तिनजना हुनुहुन्छ। यो तिनजना मध्ये को बन्नुभयो होला त सातौँ अर्घाखाँची महोत्सव डान्स आइडल? र अब भने म ढिलो नगरी यस सातौँ अर्घाखाँची महोत्सव डान्सिङ आइडलको तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको प्रतिस्पर्धीको नाम म वाचन गर्न गइरहेको छु। केसेस कसैले गेस गर्नुहुन्छ? गेस छ कसैले? छैन। यसै गरी हाम्रो सातौँ अर्घाखाँची महोत्सव डान्सिङ आइडल 2026 को तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ प्रयास दर्नाललाई धेरै धेरै बधाई र आगामी दिनमा उहाँलाई अझै पनि योभन्दा ठुला ठुला रियालिटी सोहरूमा देख्न पाइयोस्। र
Congratulations!
मैले अघि नैदेखि भनिसकेको छु, निर्णायकको भूमिका 70% र जजमेन्टको 30%, सरी निर्णयको 70 र दर्शक महानुभावहरूको भोट अनुसार 30 पूर्णाङ्क is equal to 100, 100मा 30 अनि 70, 30 निर्णयको हातमा र 30 दर्शकको हातमा र 70 निर्णयको हातमा थियो। र मलाई जहाँसम्म लाग्छ निर्णायकहरूले भोटिङ र निर्णयको आफ्नो अङ्क अनुसार यो रिजल्ट प्रकाशन गर्नुभएको छ। र अब भने म यस सातौँ अर्घाखाँची महोत्सव डान्स आइडल को बन्नुभयो होला त? मेरो दाहिनेपट्टि हुनुहुन्छ अनिसा पाण्डे, यसै गरी मेरो देब्रेपट्टि हुनुहुन्छ अप्सन गैरे। र म बारम्बार भनिरहेको छु, जित र हार भनेको दाजुभाइ हो। खेल मैदानमा उत्रिसकेपछि जित पक्कै पनि एकजनाको मात्र हुन्छ। र यत्रो 11, 12, 13, 14 दिनसम्म दिन रात खटिएर आउनुभएको सम्पूर्ण प्रतिस्पर्धीप्रति उच्च सम्मान र अहिलेको यस सातौँ अर्घाखाँची महोत्सव डान्स आइडल 2026 सफल हुनुभएको छ, भन्न सफल हुनुभएको छ। कसैले गेस गर्नुहुन्छ? को होला त? यसै गरी सातौँ अर्घाखाँची महोत्सव डान्स आइडलको भन्दिनँ कि क्या हो, नभनौँ क्या हो। सातौँ अर्घाखाँची महोत्सव डान्स आइडल 2026 बन्न सफल हुनुभएको छ। काफ्नु भएको छ त के हो यहाँ त, डराएर हात कामिरहेका छन् दुईजनाकै। र यस सातौँ अर्घाखाँची महोत्सव डान्स आइडल 2026 बन्न सफल हुनुभएको छ। अप्सन गैरेलाई धेरै धेरै बधाई र फर्स्ट रनर अप हुनुभएको छ अनिसा पाण्डेलाई पनि धेरै धेरै बधाई। यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ अप्सन गैरेलाई धेरै धेरै बधाई र द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ अनिसा पाण्डेलाई, उहाँलाई पनि धेरै धेरै बधाई। र आगामी दिनमा योभन्दा पनि धेरै मेहनत गरेर यस स्थानलाई रिप्रेजेन्ट गरे अन्य ठाउँमा गएर हाम्रो यस अर्घाखाँची जिल्लालाई रिप्रेजेन्ट गरेर हाम्रो जिल्लालाई उच्च स्थानमा पुर्याउनु हुनेछ भन्ने आशा गर्दै धेरै धेरै बधाई दिन चाहन्छौँ। र मैले बारम्बार भनिसकेको छु, हार र जित भनेको दाजुभाइ हो, साथीभाइ हो। गेम खेलिसकेपछि पक्कै पनि एकजनाले जित्नुहुन्छ र एकजनाले हार्नुहुन्छ। हारेको मान्छेले के एक्सेप्ट गर्नु पर्यो भने ममा केही कमी कमजोरी थियो कि, त्यो कुरालाई एक्सेप्ट गरेर भोलिका दिनमा अझै मेहनत गरेर अझै निखारिने के कुरामा कमी कमजोरी छ भन्ने कुरा त्यो सुधार गर्नु नै हुनेछ भन्दै सम्पूर्ण यस टप 10 प्रतिस्पर्धी र सम्पूर्ण टप 10 प्रतिस्पर्धीलाई धेरै धेरै बधाई। र कसको प्यारेन्ट्स आउनु भएको छ यहाँ टप 10 प्रतिस्पर्धीको, कृपया छिटो स्टेजमा आइदिनु होला। प्रथम हुन सफल। यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको अप्सन गैरेको कोही आउनु भएको छैन, अनिसा पाण्डेको कोही आउनु भएको छैन, प्रयास दर्नालको कोही आउनु भएको छैन, धर्मराज रेग्मीको कोही आउनु भएको छैन, आसमा मुखियाको कोही आउनु भएको छैन। यसै गरी दिपन सारू, यसै गरी प्रयास दर्नाल, यसै गरी स्वीकृति खत्री, वरदान हमाल, यसै गरी प्रसन्न पुन। खै त प्यारेन्ट्स एकचोटि क्ल्याप बजाउनुहोस् त सबैले। यसै गरी हाम्रो यस सातौँ अर्घाखाँची महोत्सव डान्स आइडलमा निरन्तर खटेर एक व्यवस्थापकको भूमिका निर्वाह गर्दै आउनुभएको हाम्रो यस सन्धिखर्क डान्स एकाडेमीको डान्स टिचर दिवस पुन मगरलाई पनि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो मायाको चिन्हको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै बधाई। कृपया अलि बिचमा आएर फोटो सेसन गरौँ न है एकैछिन। पहिला प्रथम, द्वितीय, तृतीय है, पालै पालो। यिनीहरूलाई बिचमा तिनजनाले बिचमा राख्नु न नभए भित्र जाऊ। हो, सम्पूर्ण प्यारेन्ट्सहरू पनि जोडिने होला। यो सातौँ वर्ग खाँची महोत्सव 2082 को यस सातौँ वर्ग खाँची महोत्सव डान्स आइडल 2026 को रिजल्ट पनि हामीले पब्लिक गरिसकेका छौँ र सबै कुराहरू मूल्याङ्कन हजुरहरूले पनि गर्नुभएको छ र सबै हजुरले गरेको मूल्याङ्कन र निर्णायकले गरेको मूल्याङ्कनमा धेरै थोरै फरक पर्छ नै।
हो चिसोमा चिसो बतासै चल्यो, सिरेटोले हान्यो माया केले।
Let's go, let's go. Three, go! Thank you so much, DB Production लाई यो उत्कृष्ट